दिन्छ भन्नको लागि म बताउन गइरहेको छु। र अर्को कुरो, तपाईँहरूले बाल बचत गर्नुहुन्छ नि, राख्नु भएको छ होइन? बाल बचत गर्नुभयो राख्नुहोस् है, बच्चाको लागि जहिले पनि भन्ने गर्छ। बच्चाको लागि मऱ्यो भने चाहिँ हामीलाई मऱ्यो भने त्यति गए पनि छैन, होइन र?
हो सर।
आखिर छोरा कसको हो? कसको हो छोरा? बिहे गर्नेले भन्नु नि, बिहे गर्नु बाँकी मलाई थाहा छैन होला।
हाम्रै हो।
छोरा कसको हो? बुहारी हो। छोरी कसको?
जमाइ।
ज्वाइँ। तपाईँहरूको त कोही पनि छैन। यो जसरी माथिल्लो गराएको पानी तल खस्छ तल खस्छ, माया पनि त्यस्तै हो। तल्लो गराएको पानी माथि उक्लेर बेच्नु भएको छ। हामीले पनि हिजो त्यस्तै गऱ्यौँ होला, होइन? र अबको समयमा यस्तो समय आयो, खतरा समय, यदि बाबुआमाहरू दिवङ्गत हुनुभयो भने बाक्सामा प्याक भएर आइसियुमा बस्नुपर्छ। आफू मरेर पनि दाह संस्कार टाइममा हुन पाउँदैन। हामी जेलमा गइसकेका छौँ। किनभने तपाईँहरूलाई जिन्दगीभर नहेर्ने छोरोले फोनबाट मात्र भिडियोमा हेर्छ, मरेपछि चाहिँ आएर समाजको लागि दाह संस्कार गर्छ। त्यो देखावटी हो। त्यस कारणले अबको जमाना भनेको तपाईँसँग पैसा छ भने छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, होइन?
सबै।
समय धेरै खतरा आइसकेको छ अहिले। त्यस कारण बिमा किन जरुरी छ भन्नको लागि यो बताउनु गइरहेको छु। बिन्दुजी, केही टेक्निकल प्रब्लम आयो, बताउँ। तपाईँहरू सञ्चालक समितिको पदाधिकारी कर्मचारीहरू हुनुहुन्छ है। सञ्चालक कर्मचारीले त तलब ल्याएछ भन्नु होला, बिचरा उहाँहरूले पनि सामान्य तलब लिनु भएको छ। तपाईँको तलब कति छ म्याम?
20,000।
20,000। तपाईँको शैक्षिकता कति हो?
मेरो ब्याचलर।
ब्याचलर। उहाँले नेपाल सरकारको अनुसार पाउने कति हो तपाईँलाई थाहा छ?
34,000 होला।
नेपाल सरकारको नियमअनुसार 55,000 तलब हो
अझै बढ्यो, अझै बढ्यो होला।
है, 55देखि 60,000 तलब हो।
55 छ होला।
भनेपछि तपाईँहरूको लागि कति समय दिनुभएको रहेछ आफूलाई ऊर्जावान समय। अनि तपाईँहरू सञ्चालक समितिको पदाधिकारी रमेश सरले कल गर्नुभयो होला, बिचरा कहाँ काममा हुनुहुन्थ्यो, के थियो, बोलाउनु भयो, दौडिनु पर्यो। घरमा घरको काम छोड्नु पर्यो, खेतमा काम भइरह होला, कति राम्रो खेत रहेछ यहाँ, होइन? त्यो त खेतमा काम गर्ने व्यस्त समयमा काम लगाएर तपाईँ यहाँ आउनु भएको छ।
हेलो, मेरो ट्रेनिङ त यहाँ छु म।
अनि जिल्लाले तालिममा बोलायो, आउनु भन्यो भने कहाँ पुग्नु पर्यो?
के गर्नु पऱ्यो? मैले हिजो भए भने अलिकति गरेँ।
सदरमुकाम पुग्नु पर्यो। यस्तै गरी जिल्ला बाहिर बोलायो भने दौडिनु पर्यो, केन्द्रले बोलायो भने काठमाडौँ दौडिनु पर्यो।
हुन्छ, म अहिले।
यत्रो दौडधुप गर्नुभएको छ तपाईँहरू। तपाईँ कहाँ अध्यक्ष तपाईँ हो, अनि तपाईँहरूले छुट्टै बिमा गर्नुभएको छ कि छैन? अफिसले गरिदिएको छ कि छैन तपाईँहरूलाई? केही पनि छैन।
हाम्रो अफिसले भन्नाले
व्यक्तिगत कुरो हुँदैन, व्यक्तिगत बिमाको छैन, व्यक्तिगत गफ यहाँ हुँदैन है।
अफिसबाट।
म सहकारी बनाएको, सहकारीले बिमा गरिदिएको छैन। म्यानेजर को हुनुहुन्छ? तपाईँ म्यानेजर आउनु भएको, म तपाईँ सोध्थेँ हो। अनि यदि कामको दौडधुपको सिलसिलामा अध्यक्षलाई केही भयो भने त्यसको जिम्मा कसले लिन्छ? परिवारले, भगवान्ले लिन्छ, होइन?
संस्था।
तपाईँको संस्थामा के छ सर?
त्यही।
ऊ भगवान्लाई जिम्मा।
सबैको त्यही हो, सबैको।
ल यहाँ सुन्नुहोस्, मैले तपाईँहरूलाई जुन नाम लिइरहेको छु, चितवन, धादिङ, मकवानपुर लगायत होइन 18वटा जिल्लामा विगत 10 वर्ष अगाडिदेखि सञ्चालक समितिको बिमा छ, कर्मचारीको बिमा छ, लेखा समितिको बिमा छ, ऋण समितिको बिमा छ। त्यो अफिसले पैसा हाल्छ, गरिदिन्छ, अफिसले फिर्ता लिन्छ। जस्तै उदाहरणको लागि अहिले स्लाइडमा आउला, त्यो 5 वर्षको लागि हुन्छ। तपाईँहरूले यत्रो अहोरात्र खटिएर काम गर्नुभएको छ नि, तपाईँलाई 1 वर्ष बढिदिएर के फरक पर्यो? तपाईँ हिजो पदमा हुँदा गर्ने बिमा हो नि, तपाईँ पदबाट गए पनि सेयर सदस्य हो नि, भएन भने तपाईँ सल्लाहकारमा जानुहोला या पद वृद्धि हुँदै अध्यक्षमा जानुहोला, पालो त सबैको उमालेको चक्र जस्तो घुम्दै आउने।
पछाडिको छ कि
त्यसकारण तपाईँहरूको बिमा जरुरी छ है। मैले अघि भनेका जिल्लाहरूमा चाहे त्यो सहकारी होस्, सहकारीभित्र साना किसान, कृषि, दुग्ध, होइन, जुनसुकै होस्, कुनै पनि सञ्चालक समितिको कालगतिबाट मृत्यु भए पनि 5 लाख रकम परिवारलाई पाउँछ। दुर्घटनाबाट मृत्यु भयो भने 10 लाख पाउँछ, दुर्घटनाबाट एउटा अङ्ग चलेन भने 2.5 लाख पाउँछ, दुईटी चलेन भने 5 लाख पाउँछ। केही पनि भएन भने 5 वर्षमा नाफा थपेर सहकारीको खातामा पैसा हालिदिन्छ। यो तपाईँहरूलाई थाहा थियो? तपाईँहरूको ब्याङ्कमा भएको पैसा, सहकारीमा भएको पैसा लिक्विडिटी पर्सेन्ट हाई छ।
लगानी कम होला। त्यहाँ ब्याङ्कको ब्याज 1%।